अब सुरु गरौं कृषि समाचार विस्तारमा। पाकिस्तानबाट नेपाल आयात हुने चिनीको परिमाणमा दोब्बर वृद्धि भएको छ। चालु आर्थिक वर्षको चैत महिनासम्ममा वीरगञ्जको सिर्सिया सुखा बन्दरगाह नाकाबाट चिनीको आयात बढेको हो। अघिल्लो आर्थिक वर्षको पहिलो 9 महिनाको अवधिको तुलनामा चालु आर्थिक वर्षको यस अवधिमा चिनीको आयात बढेको छ। पाकिस्तानबाट यस वर्ष सर्वाधिक बढी चिनी आयात भएको छ। केही चिनी बंगलादेश र क्यानाडाबाट पनि आयात भएको छ। सुखा बन्दरगाह भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 9 महिनामा यो नाकाबाट 4 अर्ब 67 करोड 26 लाख 38 हजार रुपैयाँ बराबरको 83,875.71 टन चिनी आयात भएको छ, जसबाट 1 अर्ब 1 करोड 65 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। स्वदेशी चिनी उत्पादक उद्योगीहरूको दबावपछि सरकारले चिनीको भन्सार शुल्क 30% गरेको छ। यसले निर्बाध रूपले चिनी तेस्रो मुलुकबाट आयात भइरहेको चिनीको परिमाणलाई रोक्ने अनुमान गरिएको छ।